निर्वाचन विरोधी गतिविधि गर्छ उनीहरूलाई जनतासम्म त्यस विषयमा आलोचना गर्ने, टिप्पणी गर्ने र जनतालाई यो विषयमा जानकारी गराउने काम चाहिँ महत्त्वपूर्ण काम मिडियाको भएकोले पत्रकार साथीहरूको भूमिका धेरै ठुलो छ र महत्त्वपूर्ण छ यो निर्वाचन सफल बनाउन, भयरहित र स्वच्छ वातावरणमा सम्पन्न गर्न। यो भूमिकामा पत्रकार मित्रहरूले आफ्नो जिम्मेवारी पुरा गर्नुहुनेछ भन्ने कुरा म विश्वास राख्न चाहन्छु। 74 सालमा नियमित निर्वाचन हुने, 84 सालमा नियमित निर्वाचन हुने, तर बीचमा हामी मध्यावधि निर्वाचनमा बाध्यतावश गएका छौँ। यो निर्वाचन भनेको यस्तो महत्त्वपूर्ण निर्वाचन छ जसले यो मुलुकलाई नयाँ ढङ्गले एउटा संविधानको लिगबाट बाहिर गएको हाम्रो जुन अभ्यास छ, संविधानको जो व्यवस्था छ, त्यसलाई लिगमा ल्याउने र हामीले बलिदानीपूर्ण ढङ्गले सङ्घर्षबाट प्राप्त गरेको यो लोकतन्त्र, सङ्घीयता र यो शासन प्रणाली, हामीले ल्याएको गणतन्त्र, यसलाई सही ढङ्गले लिगमा ल्याएर मुलुकलाई अगाडि बढाउने यो व्यवस्थाको संस्थागत विकास गर्नको निम्ति नयाँ ढङ्गले फेरि हामी नयाँ सिराबाट अगाडि बढ्नुपर्ने परिस्थितिमा यो निर्वाचन यस कारण महत्त्वपूर्ण छ। त्यसैले यो निर्वाचनको विकल्प छैन। यो निर्वाचन नहुने हो भने मुलुक फेरि अस्थिरतातर्फ जाने, फेरि राजनीतिक अन्यलताको गोलचक्करमा फस्ने स्थिति छ। त्यसो भएको कारणले यो निर्वाचन सफल बनाउनु, यो निर्वाचनलाई भयरहित वातावरणमा मर्यादित ढङ्गले, स्वच्छ ढङ्गले सम्पन्न गर्नु आज हामी सबैको दायित्व र जिम्मेवारी छ। यो देशका राजनीतिक दलहरू, यो देशका आम नेपाली नागरिकहरू र खास गरी यो मुलुकको सबै क्षेत्रमा जनतालाई सुशिक्षित गराउने, जनतालाई सबै विषयमा सूचना सम्प्रेषण गर्ने पत्रकार साथीहरू, पत्रकार क्षेत्र जो धेरै मिडियाहरूमा आबद्ध तपाईँ पत्रकार साथीहरू हुनुहुन्छ, तपाईँहरूको अझ अहम भूमिका छ। किनभने अहिले निर्वाचनमा निर्वाचन अनेकौँ खालका आचार संहिता विरोधी गतिविधिहरू भइरहेको हामी देख्छौँ। खास गरी सामाजिक सञ्जालबाट त्यो खालको परिस्थिति निर्माण भएको छ र अनेकौँ घटना परिघटनाहरूलाई अतिरञ्जित बनाउने, अन्यल सिर्जना गर्ने, भ्रम सिर्जना गर्ने, निर्वाचन का आचार संहितालाई कमजोर बनाउने खालको परिस्थिति हामी देख्छौँ। ती विषयहरूलाई नियमन गर्ने निकायहरूले राज्यको तर्फबाट नियमन हुने काम आफ्नो ठाउँबाट भइरहेको छ। तर अब कतिपय सन्दर्भमा कानुनका छिद्रहरूमा छिरेर यी कमी कमजोरी पनि भएका छन्। त्यसलाई नियमन गर्नेतर्फ सरकार अगाडि बढेकै छ। तथापि यो निर्वाचनमा यहाँहरूले खेल्ने भूमिकाले निर्वाचन आचार संहिता विरोधी गतिविधिहरू निस्तेज हुने, तिनीहरूलाई चाहिँ अब कमजोर बनाउने र जसले यो कार्यक्रम आयोजना गरेर आज निर्वाचनको आचार संहितालाई विशेष केन्द्रित गरेर पत्रकारहरूको नियमित पालना गर्नुपर्ने आचार संहिताका विषयहरू त छँदैछन्, तर निर्वाचनलाई नै केन्द्रित गरेर आज 14 जिल्ला र सिङ्गो प्रदेशमा यो गोष्ठी आयोजना भएको छ। आचार संहिता सम्बन्धी व्यापक छलफल यहाँहरूले गर्नुहुनेछ र निर्वाचनलाई सफल बनाउने पत्रकारको महत्त्वपूर्ण भूमिकालाई यहाँहरूले नेतृत्वदायी ढङ्गले यो प्रदेश महासङ्घले त्यो भूमिकालाई अझ प्रभावकारी ढङ्गले तल तल पुर्याउनेछ, पत्रकार साथीहरूलाई त्यसतर्फ केन्द्रित र परिचालित गर्नेछ भन्ने कुराको विश्वास राख्दै आयोजक मित्रहरूलाई यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र नेपाल पत्रकार महासङ्घ प्रदेश समितिसँग सहकार्य गरेर हाम्रो आन्तरिक मामिला तथा कानुन मन्त्रालय अगाडि बढ्ने प्रयास गरिरहेको छ र हामी वास्तवमा संस्थागत ढङ्गले एउटा सहकार्य हामीले गर्न सक्यौँ भने हामीले चाहे अनुसारको परिणाम पनि निकाल्न सक्छौँ। यो तर्फ चाहिँ जानुपर्छ भन्ने मलाई लाग्दछ र त्यो प्रयासको थालनी भएको छ। म पदभार ग्रहण गरेको 1.5 महिनाको सेरोफेरो मात्रै अलि बढी भएको छ र यो बेला धेरै यहाँहरूका अपेक्षाहरू, यहाँहरूका चाहिँ विषयहरूमा म पनि अब धेरै अब चिरपरिचित भएर धेरै विषयहरूलाई सम्बोधन गर्ने स्थितिमा अहिले छैन। म पनि नयाँ छु र मैले पनि अब सबै कुराहरू बुझ्दैछु, हेर्दैछु, अध्ययन गर्दैछु र मलाई के लाग्छ भने सारमा भन्नुपर्दा हामी संस्थागत सहकारीमा जाउँ, नेपाल पत्रकार महासङ्घ प्रदेश कमिटीसँग हामी सहकार्य गरेर अगाडि बढौँ र पत्रकारका यावत विषयहरूमा जस्तो आम सञ्चार सम्बन्धी विधेयक अहिले विचाराधीन अवस्थामा प्रदेश सभामा रहेको छ, त्यो विधेयकलाई पनि चाँडै हामीले टुङ्ग्याउनु छ र संस्थागत ढङ्गले पत्रकारको प्रदेश स्तरका गतिविधिहरूलाई अगाडि बढाउनु छ हामीले। त्यसो भएको कारणले त्यो विधेयकको पनि एक ढङ्गले छिनोफाने गर्नेतर्फ पत्रकार महासङ्घसँग संस्थागत ढङ्गले हाम्रा वार्ताहरू छलफलहरू भइरहेका छन् र त्यसलाई पत्रकार मैत्री विधेयकको रूपमा हामी अगाडि बढाउँछौँ र राज्यले नियमन गर्नुपर्ने विषयहरूलाई सोही ढङ्गले व्यवस्थापन गर्दै पत्रकारको स्वाभिमानलाई माथि उठ्ने गरी नै यो विधेयक ल्याउने गरी मैले तयारी गरेको छु, छलफल गर्दैछु र त्यो आउने कुरामा यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु र भर्सक यही अधिवेशनमा, आठौँ अधिवेशनमा नै त्यो विधेयक ऐनको रूपमा हामी पारित गर्ने तर्खरमा छौँ र यहाँहरूको सहयोगको निम्ति मैले अपेक्षा लिएको छु, सहयोग हुन्छ भन्ने विश्वास पनि राख्न चाहन्छु। र यिनै कुराहरू राख्दै यो आज अत्यन्तै महत्त्वपूर्ण र भव्य कार्यक्रम यहाँहरूले आयोजना गर्नुभएको छ। प्रतिमूलक ढङ्गले सबै जिल्लाबाट सहभागी गराउनु भएको छ, केन्द्रबाट प्रशिक्षकहरू मगाउनु भएको छ र यहाँहरूले 2 दिन यो कार्यक्रम गरिसकेपछि जिल्लामा अरू व्यापक ढङ्गले पत्रकारहरूसँग अन्तर्क्रिया र छलफल गर्दै त्यो आचार संहिता सम्बन्धी एउटा महत्त्वपूर्ण सन्देश पत्रकारहरूलाई पुर्याउनु हुनेछ र त्यहाँबाट सोही ढङ्गले पत्रकारले आफ्नो भूमिका महत्त्वपूर्ण ढङ्गले खेल्नुहुनेछ भन्ने कुराको पूर्ण अपेक्षा गर्दै यो कार्यक्रम आजको सहित अरू 14वटा गएर 15वटै कार्यक्रम सफल हुनेछन् भन्ने सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।